नमस्कार दर्शकवृन्द, हामी यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ नेपाली लाइभ टिभीमा। र आज हामीसँग बहसका निमित्त हुनुहुन्छ वरिष्ठ अधिवक्ता तथा संविधानविद दिनेश त्रिपाठी सर। उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
र यहाँ वरिष्ठ अधिवक्ता पनि, भनिन्छ lawyer are the social engineer, अनि संविधानविद पनि। खासमा नेपालको संविधान 2072मा यहाँले खेल्नुभएको भूमिकालाई चाहिँ स्मरण गर्दा कसरी गर्नुहुन्छ सर?
अब 72 सालको संविधान बन्दाखेरि म आफै पनि त्यसको त्यो होल प्रक्रियाको म आफै पनि साक्षी छु। म संविधान सभाको सदस्य त थिइनँ, तर संविधान सभाको विभिन्न समितिहरूमा विशेषज्ञको रूपमा मलाई निम्ताइएको थियो दर्जनौँचोटि। र त्यसमा चाहिँ मैले आफ्नो दृष्टिकोण संविधानको विविध पक्षको बारेमा, त्यसको विविध आयामको बारेमा समितिका सदस्यहरूसँग मैले पटक पटक आफ्नो अवधारणा राखेको थिएँ। र त्यहाँभन्दा बाहिर पनि धेरै छलफलहरू थियो। देशभरि नै पनि संविधान सभा सदस्यहरूको टुरमा पनि म गएको थिएँ। त्यहाँ पनि विभिन्न अन्तर्क्रियाहरू, सभासदहरू, नागरिक समाजहरूलाई पनि राखेर, मिडियालाई राखेर पनि विभिन्न अन्तर्क्रियाहरू गरेको थिएँ। भन्दाखेरि त्यो संविधान निर्माण प्रक्रियामा एक किसिमको एउटा चाहिँ कानुनको, संविधानको एउटा विद्यार्थीको नाताले म आफूलाई विशेषज्ञ भन्न त चाहन्न, यद्यपि मान्छेले विशेषज्ञ भन्छन् संविधानको, कानुनको, तर म आफूलाई विद्यार्थी नै भन्न रुचाउँछु। त्यसको नाताले मैले त्यसमा आफ्नो एउटा भूमिका खेलेको थिएँ र मलाई लाग्छ त्यसका धेरै धाराहरूमा चाहिँ मैले आफ्नो मत दिएको थिएँ। र संविधान निर्माण प्रक्रियालाई एउटा लोकतान्त्रिक बनाउनको लागि, विधिको शासन सम्मत बनाउनको लागि, सामाजिक न्यायमा आधारित संविधान बनाउनको लागि, पार्टिसिपेटरी कन्स्टिट्युसन मेकिङ प्रोसेसमा मैले चाहिँ जुन भूमिका खेलेको थिएँ, मलाई अहिले पनि त्यसको लागि चाहिँ गर्व हुन्छ। कमसेकम मेरो जन्म जीवन सार्थक भयो, कमसेकम कन्स्टिट्युसन मेकिङ प्रोसेसमा केही इनपुट मैले दिन पाएँ। संविधान सभाको विभिन्न समितिहरूमा चाहिँ मैले आफ्नो अवधारणा दिन पाएँ। त्यो विभिन्न समितिहरूले आफ्नो अवधारणा पत्र बनाउँदाखेरि त्यसमा मेरो कुराहरूलाई पनि धेरै कोट गरिएको छ। र खास गरेर independence of judiciary, fundamental rights, system of governance र यो कन्स्टिट्युसनलाई एउटा फुल फ्लेज एउटा डेमोक्रेटिक कन्स्टिट्युसन बनाउनलाई मैले चाहिँ यो संविधान निर्माण प्रक्रियामा धेरै मेरो विचारहरू, इनपुट्सहरू चाहिँ दिएको छु।
यो अहिले दोस्रो निर्वाचन पनि भयो, आम निर्वाचन दोस्रो तहको होइन, दोस्रो पटक। यसमा चाहिँ अहिले जनगुनासो के छ त भन्दाखेरि यो 2072 सालमा जुन संविधान बन्यो यो चाहिँ कागजको खोस्टा मात्रै भयो, आखिरी जनताले त्यो महसुस गर्न पाएनन् भन्ने चरम निराशा छ। यसमा चाहिँ यहाँ के भन्नु
अब यस्तो छ, कुनै पनि संविधानलाई अहिले यो त्यसको 8-10 वर्षभित्रै त्यसको सफलता र असफलताको बारेमा अहिले निष्कर्ष निकाल्न मिल्दैन। हामी संविधानको जुन एक्सपेरिमेन्ट हो त्यो चाहिँ त्यसको प्रारम्भिक दौरमा छौँ। संविधान निर्माणको दुईटा आस्पेक्ट हुन्छ, एउटा हुन्छ संविधान लेखन प्रक्रिया र अर्को हुन्छ संविधान निर्माण प्रक्रिया, constitution writing and constitution building. साँच्चीकै भन्यो भने अब संविधान लेख्नै दसौँ वर्ष लाग्यो, दसौँ वर्ष लगाएर लेखिएको संविधानको अहिले हामीले साँच्चीकै भन्यो भने 10 वर्ष पनि राम्रोसँग एक्सर्साइज गर्न पाएका छैनौँ। भनेपछि अहिले नै यो संविधान असफल भयो, यो संविधान काम नलाग्ने भयो भन्ने कुरा चाहिँ गर्नु हुँदैन। अहिले के हो भने संविधानलाई you must give a opportunity. संविधान राम्रो नराम्रो भनेर हुँदैन, त्यसका एक्टर्सहरू कस्ता छन्, त्यसका जुन कर्ताहरू कस्ता छन्, कस्ता मान्छे चुनाव जितेर आए, उनीहरूको लेभल अफ इन्टिग्रिटी के थियो, उनीहरूको नैतिक स्तर के थियो, चारित्रिक स्तर के थियो, ज्ञानको स्तर के थियो, त त्यसले चाहिँ निर्भर गर्दछ कन्स्टिट्युसनको functioning. The quality of its leaders decide the quality of governance. र त्यति मात्र होइन, हरेक कुरामा हामी नेतालाई मात्रै दोष दिन्छौँ, तर हामी नागरिकहरू पनि यसका लागि जिम्मेवार छौँ। हामीले नेताले कति खबरदारी गऱ्यौँ, कस्ता मान्छेले चुनाव जितायौँ, कस्तो मान्छेलाई भोट दियौँ, त के हो भने त्यसको लागि हामीले आफूलाई पनि जवाबदेह ठहराउनु पर्यो। किनभने क्वालिटी अफ सिटिजनरी, नागरिकको चेतनाको स्तर, उनीहरूको चरित्रको स्तरमा सुधार नभइकन चाहिँ लोकतन्त्रको क्वालिटीमा चाहिँ सुधार हुँदैन, त्यहाँ सुशासन हुँदैन। त्यसकारण हामीले आफैमाथि पनि प्रश्न गर्नु पर्यो। किनभने लोकतन्त्र भनेको त्यो चाहिँ एउटा नागरिक केन्द्रित प्रणाली हो।
नागरिक त्यसको चाहिँ सेन्टरमा हुन्छ, नागरिक त्यसको केन्द्रमा हुन्छ। नागरिकले चाहिँ आफ्नो एक्टिभ भूमिका चाहिँ निर्वाह गर्न सक्नु पर्यो। जस्तो भन्नुहोस्, संविधानले यति धेरै अधिकार दिएको छ, तर हामीले त्यसको कसरी प्रयोग गरिरहेका छौँ? हाम्रो संविधान बिस्तारै मर्दैछ। एउटा अधिनायकवादी एउटा चरित्र चाहिँ विकसित हुँदैछ। एउटा लोकतान्त्रिक संविधानमा अधिनायकवादले टाउको उठाउँदैछ। त्यो it's all because of our own weakness, हाम्रो कमजोरीले गर्दा हो। हामीले जसरी एउटा चाहिँ एक्टिभ भएर, यस्तो एउटा भनाइ छ कि eternal vigilance is the price of liberty। यदि हामी चाहिँ आफ्नो स्वतन्त्रता चाहन्छौँ भने हामी चाहिँ निरन्तर चनाखो हुनु पर्यो। Freedom is not free। स्वतन्त्रता भन्ने कुरा सित्तैमा पाउँदैन। हामीले त्यसको लागि लड्नु पर्यो, आवाज उठाउनु पर्यो, त्यसका लागि जागरुकता देखाउनु पर्यो, तत्परता देखाउनु पर्यो र निरन्तर चाहिँ चनाखो भइरहनु पर्यो। अनि बल्ल चाहिँ एउटा क्वालिटी अफ डेमोक्रेसी इन्हान्स हुनसक्छ। हाम्रो संविधानका धेरै अधिकारहरू बिस्तारै मर्दै गइरहेका छन्, किनभने हामीले त्यसको प्रयोग गर्न सकिरहेका छैनौँ, त्यसलाई हामीले युज गर्न सकिरहेका छैनौँ। त यो सबै समस्याहरू छ। तर एउटै कुरा म के भन्छु भने यो चाहिँ एक दिनमा कुनै पनि नेसन सफल हुँदैन। अमेरिकाको संविधान 225 वर्ष पुरानो हो। सुरुको 100 इयर्स त धेरै दुर्गति थियो उनीहरूको, धेरै दुर्दशा थियो। त्यो एउटा प्रोसेसमा गुज्रिनु पर्यो। भारत पनि अहिले 75 वर्ष भइसक्यो संविधान लेखन गरेको। सुरुको 25-30 वर्ष चाहिँ धेरै उनीहरूको प्रब्लमेटिक थियो। अलिकति इकोनोमिक डेभलपमेन्टको फ्रुट्स उनीहरूले प्राप्त गर्न थालेको त अहिले भर्खर भर्खरै हो। भन्दाखेरि के छ भने डेमोक्रेसीले ओभरनाइट रिजल्ट दिँदैन, it takes time। र यसको लागि चाहिँ के छ भने यो level of participation, quality of participation बढाउनु पर्ने हुन्छ। नागरिकहरूको चेतनाको स्तर, जागरुकताको स्तर पनि बढाउनु पर्ने हुन्छ। नागरिकहरूको चाहिँ इन्टरभेन्सन पनि बढाउनु पर्ने हुन्छ। हाम्रो नेता तानाशाह भए, पार्टिजहरू चाहिँ के छ भने गिरोह जस्ता भए, तर हाम्रो सिटिजनको लेभलमा हाम्रो कहाँनिर इन्टरभेन्सन छ? हामीले कहाँनिर नेतालाई चाहिँ जागरुक बनाउन सकेका छौँ, झकझगाउन सकेका छौँ? उनीहरूलाई चाहिँ हामीले एउटा चाहिँ सच्चिनलाई बाध्य कहाँ बनाउन सकेका छौँ? नेताले गल्ती गरिरहेको छ, तर नागरिकको काम के हो भने नेतालाई सच्चिन चाहिँ बाध्य बनाउनु हो। यस्तो प्रेसर बिल्डअप गर्नु पर्यो कि नेताले गल्ती गर्नै नपाओस्। हामी तिनै नेताको जय जयकार गर्दै फुलमाला लिएर एयरपोर्टमा पुगिरहेको हुन्छ, जुन नेताले भ्रष्टाचारमा उसको चाहिँ अदालतले मुद्दा चलिरहेको छ, सजाय दिइसकेको छ, भ्रष्टाचारको ठुल्ठुलो काण्डहरू उजागर भएको छ, तिनै नेताको घरमा चाहिँ हामी फुलमाला लिएर पुग्छौँ, किनभने हामी पनि सानोतिनो स्वार्थमा बिकेका छौँ।
यसमा
हामीले नेतालाई चाहिँ एउटा जवाबदेहिताको संस्कृति तब विकास हुन्छ जब नेतालाई हामीले चाहिँ घचघचाउन सक्छौँ।
यसमा मैले ठ्याक्कै थप्न चाहेँ कि यहाँ चाहिँ दुईवटा क्लास भनौँ, एउटा चाहिँ अलि सचेत यहाँहरू जस्तो होइन, जागरुक नागरिक अथवा प्रोफेसनलहरू र अर्को आम नागरिक जो चाहिँ एजुकेसनको पहुँचमा पनि थिएन। अब बल्ल हाम्रो एजुकेसनको लेभल स्तर बढिरहेछ, तर उहाँहरूको गल्ती छैन जस्तो लाग्छ। र यहाँहरू पनि कुनै न कुनै, अब यहाँलाई नभने पनि कुनै न कुनै के भन्छ पोलिटिकल पार्टीसँग आबद्ध हुने, भातृ सङ्गठनमा आबद्ध हुने, योले चाहिँ के गर्दो रहेछ भन्दाखेरि जुन इन्स्टिट्युसन छ त्यसलाई चाहिँ ध्वस्त पार्यो, संविधानले बनाएका इन्स्टिट्युसनलाई चाहिँ ध्वस्त पार्ने र आफ्नो नेता राज बिल्डअप गर्ने अथवा त्यो हुन्छ नि पोलिटिकल पार्टीको इन्फ्लुएन्स चाहिँ बढाउने।
अब एउटा कुरा म भनिदिन्छु,
अर्थात् अहिले म एउटा इक्जाम्पल दिन चाहेँ, कसैले सेफ्टी खोज्नुपर्छ भनेपछि हामी पुलिस प्रशासनमा जानुपर्ने हो, तर पुलिस प्रशासनसँग विश्वास छैन, बरु पोलिटिकल पार्टीको कुनै के अरे भातृ सङ्गठनमा जानुपर्ने बाध्यता अवस्था आइरहेको छ।
अब मैले बुझेँ, मैले तपाईँको प्रश्न बुझेँ, समय पनि अलिक कम छ, तपाईँको आशय बुझेँ मैले। यो के हो भने पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने राजनीतिक दलको विकल्प छैन लोकतन्त्रमा। पोलिटिकल पार्टी बिनाको लोकतन्त्र हुन सक्दैन। पार्टीलाई तर के हुन्छ भने पार्टीलाई चाहिँ बेलगाम घोडा बन्न दिनु भएन, त्यसलाई एकाउन्टेबल बनाउनु पर्यो। कुनै पनि व्यक्तिलाई त पार्टीमा लाग्न पाउँदैन भन्ने कुरा पनि अराजनीतिक कुरा हो। राजनीतिक पार्टीमा चाहिँ लाग्दछन् मान्छे, विभाजित हुन्छन्, त्यसमा चाहिँ आफ्नो चोइस हो।
होइन, त्यसमा मैले भने नि पोलिटिकल पार्टीको यो इन्स्टिट्युसनमा जति पनि कर्मचारी हुन्छन् तिनीहरू नै बाइस भइदियो भने कसरी ल भन्नु त, अदालतको न्यायाधीश कुनै पोलिटिकल पार्टीको आउँछ भने चाहिँ उसले कसको
होइन, ठिक छ, होइन होइन, यस्तो यस्तो छ, ठिक छ, ठिक छ, let me explain। के हो भने पार्टीहरू तर त्यसलाई बुझ्नु पर्यो नि, करेक्ट पर्सपेक्टिभमा बुझ्नु पर्यो नि। तर पार्टीलाई पनि के हो भने नेपालमा पार्टीको लोकतान्त्रिकरण हुन सकेको छैन। पार्टीको पनि डेमोक्रेटाइजेसन हुनु पर्यो। नेपालको अहिले डेमोक्रेटाइजेसनको एउटा मेजर एजेन्डा के हो भने डेमोक्रेटाइजेसन अफ the party. पार्टीहरू चाहिँ के छ, नेताको गिरोह जस्तो छ, नेताको जमिनदारी जस्तो छ। त्यहाँ पार्टीभित्र डिबेट र डिस्कसन छैन। पार्टी चाहिँ के छ भने जनकेन्द्रित हुन सकेको छैन पिपुलको, किन पार्टीहरूले नै हो जसले पिपुलको भोइसलाई रेज गर्छ, त्यसले चाहिँ च्याम्पियन गर्छ। तर पार्टीहरू भनेको चाहिँ एउटा नेसन बिल्डिङको औजार पनि हो। तर पोलिटिकल पार्टीहरू के छ भने it has been misuse. उनीहरू के छ भने एउटा सत्ता प्राप्तिको एउटा औजारको रूपमा मात्रै रहेको छ। त्यस कारण के छ भने जुन इन्टेलेक्चुअल कम्युनिटी छ तिनीहरू राजनीतिमा लाग्नु हुँदैन भन्ने कुराको त्यस्तो अराजनीतिक धारणा म राख्दिनँ। बढीभन्दा बढी इन्टेलेक्चुअल्सहरू, प्रोफेसनल्सहरू पनि राजनीतिमा लागुन्, तर त्यसले चाहिँ के छ भने उनीहरूको पार्टिसिपेसनले गभर्नेन्सलाई इन्हान्स गर्नु पर्यो, पार्टीलाई चाहिँ एउटा जनकेन्द्रित बनाउनु पर्यो, जनमुखी बनाउन सक्नु पर्यो। र एउटा अर्को कुरा के छ भने जुन सिभिल सोसाइटी छ त्यसले पनि एउटा आफ्नो चाहिँ एउटा सक्रिय भूमिका खबरदारी गर्न सक्नु पर्यो। त्यस कारण के हो भने पार्टीको विकल्प छैन, तर पार्टीलाई डेमोक्रेटाइज गर्नु जरुरी छ, इन्स्टिट्युसनलाइज गर्नु जरुरी छ, पार्टीलाई चाहिँ एउटा चाहिँ गभर्नेन्सको एउटा औजारको रूपमा विकसित गर्नु जरुरी छ।
यसमा खबरदारी गर्ने निकाय जो मैले अघि प्रोफेसनल पनि भने है, बौद्धिक जमात छ, त्यो चाहिँ इन्डिपेन्डेन्ट भइदिनु पर्यो भन्नेमा यहाँको कस्तो मत छ?
होइन, इन्डिपेन्डेन्ट भन्नाले यस्तो छ,
विचार होइन, विश्लेषण गर्ने होइन,
होइन, यस्तो छ विश्लेषण। यो इन्डिपेन्डेन्ट भन्नाले अब त्यो चाहिँ यो पञ्चायतको जस्तो निर्दलीय भन्ने हुँदैन, होइन, ठिक छ।
खबरदारी गर्नका लागि।
खबरदारी त सुन्नुहोस् न, होइन सुन्नु न, जस्तो
अब कुनै जस्तो हो खबरदारी अहिलेका विश्लेषकहरू एकछिन होइन
होइन, तपाईँहरूको बुझाइ अलिक समस्या। Let me, no no no, please please me explain, I don't have much time, धेरै समय छैन, अलिकति सुन्नुहोस् कुरा, बुझ्नु भएन? खालि हरेक लाइनै पछि प्रश्न नसोध्नु, एउटा कुराले एक्सप्लेन गर्नु दिनु।
होइन
पहिलो कुरा के छ भने पार्टीको विकल्प भनेको चाहिँ के छ भने एउटा अझ बढी जिम्मेवार र लोकतान्त्रिक पार्टी हो, होइन? स्वतन्त्र भन्ने त्यो चाहिँ व्यक्तिको चोइसको कुरा हो। त्यो पनि के छ भने नन पार्टिजन हुनसक्छ, तर विचारविहीन भन्ने व्यक्ति चाहिँ त्यो काम लाग्दैन। एउटा कुरा हामीले यो बुझ्नु पर्यो, कुनै व्यक्तिले म चाहिँ मेरो केही विचारै छैन, राजनीतिक दल खोलेको छ, म स्वतन्त्र हुँ, वाट स्वतन्त्र?
हो,
विचारविहीन व्यक्ति र विचारविहीन पार्टी त्यो दुइटै काम लाग्दैन। के एजेन्डा हुनु पर्यो, हरेक व्यक्तिको केही विचार हुनसक्छ। मैले भनेको खोजेँ त्यो विचार छ भन्दैमा अनि त्यो पार्टीको चाहिँ हरेक गलत सही कुराले चाहिँ डिफेन्ड गर्नु जरुरी छैन।
हो, यही यसै पोइन्टमा
पार्टी हो, त्यही त म भन्दैछु। त्यसोलाई के हुनु पर्यो भने पार्टीलाई चाहिँ वान म्यान सो हुनु भएन, वान म्यान वा वान वुमेन सो हुनु भएन। पार्टीभित्र फुल डेमोक्रेटिक डिबेट हुनु पर्यो, डिस्कसन हुनु पर्यो, पार्टीको लिडरसिप चाहिँ एकाउन्टेबल हुनु पर्यो। पार्टीभित्र भ्रष्टाचार भइरहेछ, मेरो पार्टीको नेताले भ्रष्टाचार गरेको ठिक छ त्यो भन्ने यस्तो दास कार्यकर्ताहरू भए कार्य हो
कार्यकर्ता मात्रै नै अहिले प्रोफेसनल, मैले भने बौद्धिक जमात पनि म काङ्ग्रेसको पक्षमा बोल्ने, अर्को एमालेको पक्षमा बोल्ने भनेपछि यो
होइन, मैले बुझेँ, होइन ठिक छ, एमालेको काङ्ग्रेसको बोलेर केही फरक परेन, पक्षमा बोल्नुहोस्, तर उनीहरूले गरेका जुन गल्तीहरू छन्, उनीहरूले गरेका भ्रष्टाचारहरू छन्, हो त्यसलाई चाहिँ आलोचना, त्यसलाई आलोचना गर्नु पर्यो।
गल्तीहरूलाई चाहिँ आलोचना त गर्न सक्नु पर्यो नि, त्यसलाई डिफेन्स गर्नु भएन भन्ने हो।
र हाम्रो एउटा बुझाइ फेरि अराजनीतिक पनि हुनु भएन कि कोही व्यक्ति काङ्ग्रेसमा लाग्नु भएन, एमालेमा लाग्नु भएन, फलानामा लाग्नु भएन, होइन यी सबै झोले हुन्।
वैचारिक रूपमा लाग्न सकियो
यो भनेको पनि यो पनि एउटा अराजनीतिक विचार हो, अराजनीतिक कुरा हामीले गर्नु। पोलिटिकल एउटा डेमोक्रेटिक सोसाइटी भनेको it's a political society. मान्छे भनेको एउटा पोलिटिकल एनिमल हुन्, पोलिटिक्सभन्दा फरक छैन, विचारभन्दा फरक छैन। त्यस कारण के हो भने पार्टीमा कुनै व्यक्ति लाग्दैमा पार्टीको नेतृत्वको सबै कुरालाई चाहिँ डिफेन्ड गर्ने जुन गलत राजनीतिक संस्कार छ त्यसलाई चाहिँ हामीले बदल्नु पर्यो, बुझ्नु भएन? र एउटा चाहिँ के छ भने यो एउटा
भनेपछि अब राजनीतिमा लाग्न पाउनुपर्छ भन्दाखेरि न्यायाधीश पनि राजनीतिमा लाग्नुपर्छ होइन?
होइन तपाईँ फेरि पुरै यस्तै बकवास कुरा गर्नुहुन्छ।
होइन,
न्यायाधीशलाई होइन सुन्नुहोस् न, त्यसो भए मिलिट्रीको मान्छे पनि राजनीतिमा होइन सुन्नु न, होइन सुन्नु, होइन सुन्नु, होइन होइन सुन्नुहोस् सुन्नु सुन्नु हेर्नु हेर्नु होइन
त्यो त तपाईँ नेचुरल थ्योरी, नेचुरल जस्टिसको थ्योरी हुन्छ नि, थ्योरी अफ बाइसनेस। तपाईँ कुनै पनि राजनीतिको उसमा विचार बोकेपछि उहाँ
होइन सुन्नु, जस्ट स्टप स्टप stop stop stop. तपाईँ एक्सट्रिम कुरा गर्दै हुनुहुन्छ। न्यायाधीश भनेको हेर्नुहोस् यस्तो छ, न्यायाधीशले पनि चुनावमा भोट हाल्छ, यो त थाहा छ नि तपाईँलाई।
मजाले मजाले
मिलिट्रीको जनरलले पनि भोट हाल्छ, न्यायाधीशको पनि पोलिटिकल विचार हुनसक्छ हो।
विचार हुन सक्छ, तर पार्टीमा आबद्ध हुनु भएन भन्ने हो।
त्यस कारण एउटा सुन्नुहोस् न, सुन्नुहोस्, listen, no no no, just listen, just listen, म छोडेर जान्छु तपाईँको यो, म तपाईँ धेरै कुरा गर्दिनँ, जस्ट लिसन मी। तपाईँ एउटा विद्यार्थी हो, अहिले आएर यस्तो सुन्नुहोस्, त्यो के हो भने पार्टिजन पोलिटिक्समा एउटा न्यायाधीश लाग्न मिल्दैन।
तर एउटा न्यायाधीशको पनि एउटा पोलिटिकल थट हुनसक्छ, उसले पनि चुनावमा भोट हाल्छ, भोट त हाल्छ नि।
हुन सक्छ,
न्यायाधीश हुने बित्तिकै उसको भोटिङ राइट खोसिन मिल्छ?
मिल्दैन।
सेनामा छ भन्दैमा उसको भोटिङ राइट नहुने हुन्छ? तपाईँ मन्त्रालयको सचिव छ भनेपछि उसको भोटिङ राइट नहुने भन्ने हुन्छ र? उसको आफ्नो प्रिफरेन्स हुनसक्छ, तर एउटा कुरा के छ भने ऊ चाहिँ राजनीतिक दलबाजीमा लाग्न मिल्दैन, पार्टिजन पोलिटिक्समा होइन।
हो, भागबन्डामा लाग्ने, भागबन्डाको राजनीति गऱ्यो भने चाहिँ
भागभन्डाको छोड्नुहोस् न तपाईँ, ल ल सुन्नुहोस् न, सुन्नुहोस् न, भागभन्डा is a different issue, भागभन्डा is a different issue के, बुझ्नु भएन? भागभन्डा भनेको अलग इस्यु हो। पार्टिजन पोलिटिक्स भनेको पार्टीको चाहिँ पार्टीको एजेन्डामा हिँड्न मिल्दैन, बुझ्नु भएन? पोलिटिकल थट हुनसक्छ तर पोलिटिकल एजेन्डामा जान मिल्दैन, पोलिटिकल एजेन्डालाई बोक्न मिल्दैन। कुनै पार्टिजन एजेन्डाले पोलिटिकल थट हुनसक्छ तर कुनै पनि पोलिटिकल पार्टीको चाहिँ के हो भने सदस्य पनि हुनु भएन र त्यसको चाहिँ त्यसको पार्टिजन एजेन्डामा हिँड्न मिल्दैन।
सदस्यता हुनु भएन।
कुरा बुझ्नुभयो? त्यो कुरा बुझ्नु, केयरफुली बुझ्नुहोस् के। त्यसै होइन होइन होइन, एकैचोटि जम्प गर्नुहुन्छ, don't jump in, try to understand it.
मैले अहिले पनि होइन कुरा yeah
पहिला कुरालाई हेर्नुहोस्, कुरो त्यसरी तपाईँले भने जस्तो ब्ल्याक एन्ड व्हाइट हुँदैन, त्यसलाई केयरफुली बुझ्नु पऱ्यो। हरेक मान्छेले झोले हुन् भनिदियो, यो पनि एउटा नेगेटिभिटी डेभलप भइरहेको छ, बुझ्नु भएन? म मात्रै ठिक बाँकी सब बेठिन, यो पनि गलत कुरा हो होइन? हरेक कुरालाई एउटा क्लियर पर्सपेक्टिभमा, करेक्ट पर्सपेक्टिभमा, प्रपर पर्सपेक्टिभमा हेर्न सक्नु पऱ्यो, बुझ्नु भएन? हो, अब म धेरै बेर मलाई हिँड्नु छ।
जस्तो मैले यति कुरामा 5 मिनट ओन्ली। मैले भन्न खोजेँ तपाईँले भने कुरामा पनि मेरो सहमति छ, तर के हो त भन्दाखेरि हाम्रो प्रवृत्ति कस्तो बन्यो भन्दाखेरि अहिले पोलिटिकल पार्टीहरू चाहिँ शक्तिशाली हुने, जुन इन्डिपेन्डेन्ट भनेर बनाइएका इन्स्टिट्युसन, तपाईँ संविधानविद पनि हुनुहुन्छ, संविधानविदको हैसियतले होइन इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर बनाइएका संस्थामा पनि हिजोको पोलिटिकल पार्टीमा आबद्ध सदस्यता काटेको व्यक्ति त्यो इन्स्टिट्युसनमा आयो भने हुन्छ के भन्न खोजे हो के मैले।
होइन, तपाईँले भनेको कुरा सही हो। यो के हो भने जुन इन्स्टिट्युसन्सहरू नन पार्टिजन, नन पोलिटिकल भन्नु हुँदैन, फेरि नन पोलिटिकल र non partisan is a different thing, त्यसको फरक बुझ्नुपर्छ। जुन इन्स्टिट्युसनहरू नन पार्टी, जस्तो अदालत, त्यो नन पार्टिजन हुनुपर्छ, अख्तियार, सेना, इभेन ब्युरोक्रेसी, यो चाहिँ सबै के हो भने नन पार्टिजन इन्स्टिट्युसन्स, कुनै पनि पोलिटिकल पार्टीको इन्ट्रेस्टलाई बोक्न मिल्दैन।
अख्तियार, सेना,
उनीहरूले एउटा एकछिन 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 सुन्नुहोस् न, गभर्नर छोड्नुहोस् न यार, तपाईँ लाइनै पछि बोल्न थाल्नुभयो भने कुनै पनि प्रश्नको जवाब हुँदैन, बुझ्नु भएन?
अहिले गभर्नरको नियुक्ति पनि आइरहेछ
त्यस कारण के हो भने एउटा नन पार्टिजन हुनु पर्यो र एउटा चाहिँ नेसनल एजेन्डामा हिँड्नु पर्यो, नेसनल प्रायोरिटी हुन्छ। जस्तो कोर्टले संविधानलाई हेरेर जस्टिस दिनु पर्यो, कानुनलाई हेरेर जस्टिस दिनु पर्यो, जस्टिसलाई केन्द्रमा राखेर काम गर्नु पर्यो। पार्टीको इन्ट्रेस्टलाई चाहिँ के छ भने त्यहाँ उसको जजमेन्टमा चाहिँ रिफ्लेक्ट हुनु भएन, कुनै एउटा पार्टीको चाहिँ इन्ट्रेस्ट ग्रुपको चाहिँ कुराहरू त्यहाँ आउनु भएन, बुझ्नु भएन? त्यस कारण के छ भने तपाईँ मन्त्रालयको सचिव हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, एउटा कुनै पार्टीको चाहिँ हितको लागि काम गर्नु भएन, तपाईँले मेजर एउटा चाहिँ नेसनल इन्ट्रेस्टमा काम गर्नु पर्यो।
हो,
आर्मीले नेसनल सेक्युरिटी, लार्जर एउटा नेसनल सेक्युरिटीको इस्युहरूमा काम गर्नु पर्यो। कुनै पार्टीले के डिक्टेट गर्यो भन्ने आधारमा गर्नु भएन। त्यस कारण के छ भने केही इन्स्टिट्युसनहरूलाई हामीले पार्टिजन पोलिटिक्सभन्दा माथि राख्नु पर्यो। यदि हामीले त्यो राख्न सकेनौँ भने अनि के हुन्छ भने त्यो नेसन चाहिँ कोलाप्स भएर जान्छ। अहिले नेपालको समस्या के छ भने पोलिटिसाइजेसन अफ the institution, राजनीतिक दलहरूको कालो छाया राज्यको सबै इन्स्टिट्युसनमा परेको छ, हरेक नियुक्तिमा परेको छ, भागबन्डामा परेको छ। त्यसले चाहिँ के भयो भने हाम्रो क्वालिटी अफ गभर्नेन्स चाहिँ एकदम पुवर भयो, करप्सन बढ्यो, त्यस्तो इन्स्टिट्युसन्सहरूले आफ्नो चाहिँ क्रेडिबिलिटी गुमायो। जस्तो भनौँ अदालतमा पार्टीको मान्छेहरू भर्ना गर्न थाले, त्यसले गर्दाखेरि अदालतले एज ए इन्स्टिट्युसन आफ्नो चाहिँ विश्वसनीयता गुमायो, आफ्नो इन्डिपेन्डेन्स लुज गर्यो। त्यसै गरी अरू पनि इन्स्टिट्युसन होला जसमा चाहिँ जस्तो संवैधानिक नियुक्तिहरू भयो, त्यो संवैधानिक नियुक्तिमा चाहिँ संविधानलाई मिचेर नियुक्तिहरू भयो, संवैधानिक प्रक्रियाहरू पनि पुर्याइएन। र एउटा दुःखद कुरा के हो भने अदालतले त्यसलाई लेजिटिमाइज गर्यो, अध्यादेशको आधारमा गरेको नियुक्तिलाई पनि यो सही ठहरायो, जसले गर्दाखेरि अदालतको आफ्नो इमेज पनि, विश्वसनीयता पनि
जनताप्रति खस्किँदै गयो।
कमजोर भयो र एउटा चाहिँ संवैधानिक प्रक्रियाले मिचेर नियुक्त भएका व्यक्तिहरूले चाहिँ वैधता पाए र उनीहरूको नियुक्ति चाहिँ कायम रह्यो। त जसले गर्दाखेरि के हो भने अब यो त संविधान नै अलमोस्ट डेड भयो जस्तो भयो।
यो कुराहरूलाई चाहिँ हामीले बुझ्नु जरुरी छ। तर
अब यो संविधानलाई चाहिँ केही मेजर भनौँ अथवा केही फोर्सहरूले चाहिँ नयाँ रिराइट हुनुपर्छ भन्ने कुरा पनि ल्याइरहेछन् र केहीले चाहिँ एमेन्ड गर्नुपर्छ। अहिले पोलिटिकल दुईटा मेजर पोलिटिकल पार्टीको गभर्नेन्स छ, तिनीहरूको मुख्य एजेन्डा भनेकै संविधान संशोधन गर्नुपर्छ। तर अहिलेसम्म
यस्तो छ, म भन्छु, अहिले यो संविधान संशोधनको एजेन्डामा यो सरकार बन्यो, तर यो चाहिँ एउटा देखाउने दाँत मात्रै रहेछ। रियल एजेन्डा के रहेछ भने सरकारमा जानु थियो, त्यसलाई चाहिँ अलिकति त्यसलाई फेसनेबल एउटा प्याकेजिङको लागि के गरियो भने संविधान संशोधनको कुरा अगाडि सारियो। तर आज सरकार बनेको एक वर्ष नाघिसक्यो, त संविधान संशोधनको कुन चाहिँ कुरा अगाडि त्यसको There is no progress, there is a zero progress.
प्रवेशै भइरहेछ। प्रवेशै भइरहेको
त्यसको प्रारम्भिक कुराहरू, त्यसको बारेमा कुनै डिबेटै छैन, डिस्कसनै छैन। त्यसको बारेमा कमसेकम एउटा कन्स्टिट्युसनल एमेन्डमेन्ट, एउटा एक्सपर्टहरूको कमिसन बनाइनु पर्थ्यो, जसले चाहिँ एउटा चाहिँ वर्कआउट गर्थ्यो। त्यस्तो केही पनि भएन। पार्टीहरूको बिचमा पनि कुनै त्यसको डिबेट छैन। भनेपछि के छ भने यो कन्स्टिट्युसन एमेन्डमेन्टको जुन कुरो थियो, यो चाहिँ खालि एउटा क्यामाफ्लोज रहेछ, बाहिरी देखाउने कुरा मात्र रहेछ, यथार्थमा चाहिँ खालि पावर चाहिँ ग्र्याब गर्नु मात्रै रहेछ। त्यसकारण के हो भने यो अहिले जुन कन्स्टिट्युसन भनेको चाहिँ के हो भने यो चाहिँ एउटा डाइनामिक दस्तावेज हो। यो निरन्तर यसको चाहिँ परिमार्जन भइरहन्छ। तर अब यसको अर्थ यो होइन कि हरेक 5-5 वर्षमा, 10-10 वर्षमा संविधानै च्यातेर फाल्नुपर्छ। यो पनि एउटा खतरनाक सोच हो। संविधानलाई चाहिँ के छ भने, किनभने the aspiration and needs of the nation is changing. मुलुकको जुन चाहना हो, नेसनल निड हो, त्यो परिवर्तन भइरहन्छ। त्यो परिवर्तन भइरहेको बेलामा के हुन्छ भने त्यसलाई एड्रेस, सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसको लागि संविधानमा टाइमली एमेन्डमेन्ट हुनु जरुरी छ। तर यसको अर्थ यो होइन कि एकदम संविधान हरेक 5-5 वर्षमा नयाँ संविधान लेख्ने, फाल्ने। त्यसले के छ भने एउटा अस्थिरता ल्याउँछ। त्यस कारण के छ भने अस्थिरतालाई बचाउँ, संविधानलाई एउटा काम गर्ने मौका दिउँ, त्यसलाई टाइमली एमेन्डमेन्ट पनि गरौँ, यसमा सुशासनको एलिमेन्टहरू गरौँ। 10 वर्षमा चाहिँ संविधानको जुन फङ्सनिङमा ल्याएको जुन लेसन्सहरू छ, त्यसको आलोकमा यो संविधानलाई रिभ्यू गरौँ र त्यसमा चाहिँ टाइमली एमेन्डमेन्ट गरौँ र सुशासन र लोकतन्त्रलाई बलियो गरौँ, पिपललाई इम्पावर गऱ्यौँ। अहिलेलाई यति।
थोरै थोरै जिज्ञासा छ, थोरै।
मलाई
हजुरले एमेन्डमेन्टको कुरा भन्नुभयो, केही कुरा हामी संसदीय प्रणालीमा छौँ, तर केही कुरा के छ भन्दाखेरि हामी प्रेसिडेन्ट एमेन्ड गरेर, संविधान संशोधन गरेर प्रेसिडेन्टल सिस्टममा जाने या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गर्ने भन्ने।
यो यस्तो छ। पहिलो कुरा के छ भने यो चाहिँ संविधानको बारेमा बेसिक नलेज नभएका मान्छेले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो ल्याएको छ। They lack even the basic literacy about the constitution. Parliamentary system के हो? यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने त्यो कसरी पार्लियामेन्ट्री डेमोक्रेसी भयो? त्यस कारण के छ भने त्यो भनेको चाहिँ त्यो सामान्य समझ पनि नभएको व्यक्तिहरूले गर्ने कुरा हो र प्रेसिडेन्सियल सिस्टमको बारेमा त्यो चाहिँ छुट्टै डिबेट गरौँला। तर यो जुन सुन्नुहोस् न।
संविधान संशोधन गरेर चाहिँ त्यो व्यवस्था ल्याउन सकिन्छ वा चेन्ज गर्नुपर्छ संविधान?
त्यो चाहिँ त होइन, सक्न त जे पनि सकिन्छ, संविधान च्यातेर अर्को पनि तर के छ भने कतिपय कुराहरू कतिपय कुराहरू चाहिँ हामीले यो जथाभावी तरिकाले त्यसको बेसिक नर्म्स र भ्यालु नबुझेर एकैचोटि यसलाई चाहिँ जस्तो भन्नुहोस् न, पार्लियामेन्ट्री सिस्टम हो भने प्रत्यक्ष राष्ट्र निर्वाचित प्रधानमन्त्री हुँदैन।
सिस्टमले तपाईँको होइन, के भन्छ भने?
कि त पार्लियामेन्ट्री सिस्टम हुन्छ। पार्लियामेन्ट्री सिस्टम भनेकै के हो भने प्रधानमन्त्री संसदको उपज हुन्छ। त्यो कुरा अलिक बुझ्नु जरुरी छ। र एउटा कुरा के छ भने यदि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने त्यो सिस्टम कति वर्केबल होला, संसारको कुन चाहिँ देशमा चाहिँ प्रत्यक्ष राष्ट्रपति निर्वाचित प्रधानमन्त्री छ, त्यो पनि बुझ्नु जरुरी छ। इजरायलले सुरु गरेको थियो, इजरायलले तुरन्तै त्यसलाई एमेन्ड गर्यो। किनभने जुन प्रधानमन्त्रीको हाउसमा मेजोरिटी छैन, जस्तो भन्नुहोस् न, हाउसमा एउटा पार्टीको मेजोरिटी छ, प्रधानमन्त्री अर्को पार्टीको भयो भने त्यो प्रधानमन्त्रीले चाहेको बजेट पास हुन्छ? आफ्नो बजेटै पास गर्न नसक्ने प्रधानमन्त्रीको के औचित्य हुन्छ? आफूले चाहेको कानुनै पास गर्न नसक्ने प्रधानमन्त्रीको के औचित्य हुन्छ? त्यस कारण के छ भने हरेक कुरा चाहिँ के छ भने धेरै लामो समयको अभ्यासबाट गभर्नेन्सका केही सिस्टमहरू डेभलप भएका हुन्छन्। अब निरक्षर मान्छेहरूले त्यो बेसी कुरै नबुझेर होइन, अब चाहिँ निर्वाचित चाहिँ प्रधानमन्त्री हुनु पर्यो, यो कुरा चाहिँ संविधान बन्दाखेरि पनि यो धेरै यो प्रश्न उठेको थियो। प्रदीपजीसँग पनि मेरो लामो बहस भएको थियो। नरहरि आचार्यलाई त मैले एउटा प्रोग्राममा भने यस्तो यो चाहिँ तपाईँहरूले बेसी कुरै नबुझेर यस्तो कुरो ल्याउनुहुन्छ, यो वर्केबल हुन्छ? त्यो खालि मैले केही नयाँ कुरो भने भनेर त्यो अज्ञानतापूर्ण कुरा गरेर हुन्छ? तपाईँले गभर्नेन्सको केही बेसी कुराहरू बुझ्नुभएको छ कि त्यसै यो कुरा गर्नुभएको भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर।
अब चाहिँ म अब चाहिँ म हिँड्छु।
हाम्रो
नो, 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 छोड्नु।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिएर सहयोग गर्नुभएकोमा। र हामी आजका लागि भने यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छौँ। धन्यवाद।